हजुर खेल्न आउँदा अनि अहिलेको धनगढीमा के भिन्नता पाउनुहुन्छ दाइ?
धेरै फरक छ। 2013मा पहिलोचोटि यहाँ आएका थियौँ। म गलत हुन सक्छु, तर विश्वकप क्वालिफाई भइसकेपछि भनौँ न हामी यहाँ खेल्न आएका थियौँ। त्यसपछि अब पहिला एसपिए कपहरू हुन्थ्यो, अनि धनगढी प्रिमियर लिग खेल्यौँ। क्रिकेटको क्रेज आफ्नो ठाउँमा छ, तर जुन हिसाबले यो ठाउँ विकास भएको छ, होइन, अब क्रिकेट देशभरि नै मान्छेहरूले मन पराउने, क्रिकेटलाई साथ सहयोग गर्ने त्यो जनमास एकदमै ठुलो भए सँगसँगै अब धनगढीमा चाहिँ पूर्वाधारदेखि लिएर जुन बाटोदेखि लिएर भनौँ न अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनौँ कि मान्छेहरू जसरी यहाँ एकदमै सेटल हुनुहुन्छ अहिले, त्यो देख्दा चाहिँ एकदमै खुसी लागेको छ। त्यो सँगसँगै ओभियसली क्रिकेट, किनकि अब क्रिकेट फिल्डमै हामी सबैजना छौँ। स्पेसली मेरो लागि चाहिँ अब यो सुदूरपश्चिम प्रदेश र धनगढी सिटी अफ क्रिकेट भनेर हामीले इस्टाब्लिस पनि गरेका छौँ। र यहाँबाट विगतको 10-12 वर्षमा यो प्रदेशबाट, यो ठाउँबाट एक से एक टप टप खेलाडीहरू आएका छन् र खुसी लागेको छ जुन परिवर्तन आएको छ पूर्वाधारको हिसाबले पनि र क्रिकेटिङ हिसाबले पनि। मलाई लाग्छ अब जुन फाप्लाको ड्रिम फाप्ला प्रोजेक्ट छ, त्यो सँगसँगै अरू एकाडेमिजहरू खोलिएका छन्, क्रिकेटको क्रेज बढेको छ। सबै कुरा हेर्दाखेरि lot of positive changes and very happy.